काका।
नमस्कार। होइन भतिज, तिमीलाई के लट्ठा जोगी जस्तो भयो त, दारी खप्रिनु पर्दैन।
होइन, यस्तो मान्छे पनि चाहिन्छ।
राम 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 राम, के भएको त हाम्रो यो केटो?
होइन,
अहिले त तिमीलाई त मान्छेले हेर्ने बित्तिकै, आँखा कर्काउने बित्तिकै यसलाई चाहिँ खायो नै भनेर भाग्छ कि डाँडागिरी नै रहेछ यो भनेर।
हाम्रो
फोटो छैन अघि झारको दुईटा कहाँ छ यिनीहरू?
मेरो।
कहाँ खाला यिनीहरू? ओए म यहाँ
हाम्रो भाउजू हुनुहुन्छ उहाँ।
हाम्रो भाउजू।
Nganga lamo khana lamo saila onymelo lamo sanja silangka.
आमदाजु भाउजू।
माथि।
ल ल, चियाङ।
युना नम्बर ल।
ल
छाता बोमा मङ्गा छाता
छाता उडाउने पनि बस्नु।
खासै भएको छैन।
खाना खोइ। नजिकै देखिन्छ न।
तत्कालको लागि ठिकै छ।
बेहुला उखेल। खानु डो।
साइड साइडमा
माग्नु पर्यो वानी आनु ओडा आम्दा चाहिँ चान्टु न दही।
चमच थाक्नु कि सगुना?
खानु वानी खान।
मेन्टु न।
ऊ त्यहाँ पर छ।
के छ हाम्रो अनिल दाइ?
एभ्रिथिङ is all right होइन? अन्त बिहेमा गइँदैछ,
हाम्रो
ताली बजाउन है।
अनि बाजे के छ यहाँ?
सेकेन्ड बेहुला है हाम्रो बाजे चाहिँ। सेकेन्ड
हाम्रो बाजे चाहिँ माथिको लोकन्डीहरू चाहिँ एउटा बजै चाहिँ लिएर आउनुपर्छ।
एउटा बजै आज भिडाइ।
एकासीको चाहिँ यो के अरे दोस्रो हुन्छ मेरै बिहे।
भतिज, उसलाई त्यो हाम्रो कलिया बुढोलाई बोक्दैछौ?
ऊ हाम्रो ऊ मनुलाई बोक्दैछु।
मनुलाई कसले बोक्दैछ? एकजनाले कसले बोक है।
नमस्ते।
कसले खाएको रे?
कलिया ए दाजु, म यहाँ बस्छु। खाना युवा खाएर न अगाडि आलु अगाडि
उहाँ चाहिँ हाम्रो बेहुला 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 दाइ।
हामी पूजा गर्दैछौँ अब यहाँ।
मङ्काली।
हामी आजको यात्रा चाहिँ मोटरसाइकलको यात्रा हुनेछ, त्यो पनि बिहेमा जन्ती जाँदैछौँ हामी। हाम्रो सनम भाइको जन्ती जाँदैछौँ हामी यहाँ मङ्कालीमा। मङ्काली आएर पूजा गरेर अब हामी माथि पाखा चढ्नेवाला छौँ। त्यस्तो हुँदैन, सच्चा मनले हामी सनमको बिहेमा जाँदैछौँ।
सच्चा मनले चाहिँ तपाईँको
उहाँ चाहिँ हाम्रो बेहुला, उहाँ चाहिँ बेहुलाको बुवा। हामी धेरैजना।
बेहुलाभित्र पस्नु पर्यो।
हजुर।
अर्को काटमार छैन होइन?
त्यो काटमार छैन।
दर्शनभित्र गएर अगरबत्ती गरेर घुमाएर राख्यो, बेहुला जानु पऱ्यो नि त, जानु बेहुला भएर हिँडेको मान्छेहरू भित्र जाने भने खाना खाएर त मनको
हो त। होइन, मन सफा छ भने खानासँगको सरकार हुँदैन, त्यस्तो हो।
एक लङमा क्या ओडा
उयो।
ब्रान्डे चप्पल चस्मा न तलको।
ल, हाम्रो अब यात्रा सफल होस्, कुनै बाधा नहोस् भनेर हामी यहाँ घुमिरहेका छौँ।
चन्दा लगाइदिनु पुजारी ल सबैलाई।
हामी झर्छौँ चाहिँ कहिले? भोलि बिहान। भोलि बिहान। बिहान कति बजे?
बिहान हामी माथिदेखि तपाईँको 9 बजीभित्र हिँड्नुपर्छ। यहाँ तल झरेर राँगासँग मारेर सबै कामै गर्नु।
आज सरको चाहिँ उता रातभरि कहाँ सुन्यो?
मेरो छुट्यो।
मेरो त सूचना पनि गरेको छैन यहाँ।
तपाईँ मिलाइहाल्नु।
हामीले पूजा गर्ने काम सकिसकेका छौँ, टिको लाउने काम हुन्छ। अब हामी यहाँबाट सर र फेरि लाग्नेछौँ। हामी यहाँबाट अब भोजपुरको यात्रामा दिनेछौँ।
पूजा गरिसकेपछि घुमेर जानुपर्ने रहेछ। हामी चाहिँ घुमेर अब फेरि बाइकतिर जाँदैछौँ। अब यहाँदेखि अब हाम्रो फेरि अब यात्रा स्टार्ट हुन्छ।
पछि हामी करम थेक्वा एकचोटि, त्यहाँदेखि बिसाएपछि सत्ता तपाईँको चुवारा हुँदै पारी तरेपछि झुलुङ्गे पारी तरिसकेपछि
गाँजाले
गोरेतार हुँदै ओह्रालो झरेपछि टक्क गाडी राखेपछि एकचोटि अब हिँड्दै पुग्नुपर्छ। तपाईँको आधी घन्टा जति लाग्छ। अनि सट्ट बसेर ल भोलि बिहानै अनि एक रात बसेर चाहिँ आइन्छ।
उता चाहिँ हाम्रो बेहुला एकदम एकदम खुसी छ।
सबैजना आइदिनु भयो है, हाम्रो आशिष सर सबैजना आइदिनु भयो, एकदम धेरै खुसी लागिरहेको छ। जस
अनि साथीको बेहुला नआउनु झन् यतै बसेको होइन।
हो, साथीको एकचोटि भनेको नाइ भनेन, एक शब्दमा आइदिनु भयो, एकदम धेरै धन्यवाद है।
बिस्तारै जानु है, बिस्तारै
उदयपुरदेखि भोजपुरसम्मको हाम्रो यात्रामा
अब चाहिँ लगभग अझै मैनामैनी पुग्न 1 घन्टा चाहिँ लाग्छ। मैनामैनीदेखि चाहिँ बाटो अलिक राम्रो छ होला है।
त्यहाँदेखि तलतिर चाहिँ योभन्दा राम्रो छ बाटो।
योभन्दा राम्रो छ।
रोलर भएकोले पुरै बाटो।
ए रोलरले बाटो बनाएको छ त। अन्त पुलतिर चाहिँ बाटो भत्किएको बिग्रेको छ अरे भनेर। अब यहाँ आयो उकालो।
यहाँदेखि मासतिर बाटो ठिक छैन मामा?
ठिक छैन।
यहीँ लाग्छ चम्पी। पुगेछ हौ।
जाउँ न, आराम गरेको।
सनलाइट किनभने ठ्याक्कै अपोजिटमा छ कि। के गरेको तोडिसक्यो?
कहाँदेखि आएको भाइ?
हामी तपाईँले धोपादेखि। धोपा।
धोपा भनेको?
रामपुर।
रामपुर जन्ती हो?
हजुर।
कहाँ जानु जन्ती?
भोजपुर।
यस्तोमा गोज नपर्ने कहाँ गोज पर्छ?
राम्रै हो, राम्रै रहेछ त। आउँदैछ आउँदैछ अर्को। यहाँनिर लगा भाइ, यहाँनिर लगा।
अब लामछ सेन्टिमेन्ट ओडासम्म किरण छ अगाडि, यो अब अगाडि खरा
लाग्दैन त्यो।
बेहुला चाहिँ एकदम मा बाटो के हो यार यो धुलो न धुलो।
तिमीले भन्नुपर्ने हो किन बाटो यस्तो होइन?
किन यस्तो बाटो? ल चिया खाउँ न यो।
जनम लाग्छ होइन अगाडि जमजम अगाडि जानु।
प्लान राम्रै
गोरेटार बजार।
हाम्रो काका
जोक पऱ्यो।
के कस्तो लागेको छ अनि?
एकदम
मौसम यता कुल छ है, वेदर।
मौसमको चाहिँ कुरो गरौँ होइन,
हल्का हल्का पानी परिरहेको छ अहिलेसम्म। एकदम
भर्खर पानी पर्दैछ, हामी ट्याक्कै यहाँ आइपुग्यौँ।
तर यहाँ त कति मजा मजा है।
चेकिङमा चाहिँ भर्खर हामी
यहाँ चाहिँ अलिक कडा चेकिङ हुँदो रहेछ, लाइसेन्स, ब्लू बुक, त्यसपछि अब चेसिस नम्बर पनि।
चेकिङ हुँदाखेरि चेसिस नम्बर पनि चेक गर्नु हुँदो रहेछ। यहाँको चाहिँ एकदम सिस्टम राम्रो लाग्यो मलाई चाहिँ है। अहिलेसम्म कसैले गाडी चेक गर्दाखेरि चेसिस नम्बर चेक गरेको थाहा थिएन मलाई होइन, तर यहाँ चाहिँ चेक हुँदो रहेछ, त्यो चाहिँ राम्रो सिस्टम लाग्यो है मलाई।
चोरीदेखि बच्नु पऱ्यो नि त।
राम्रो छ।
अनि त्यही त सर, अनि राम्रो गर्नु हुँदैछ।
9 बजी हिँडेको धुलोको बाटो मान्छे नचिन्ने
बाटो त थाहा छ।
के भन्छ, मैले फोटो माग्दाखेरि त्यो कागजबाट फोटो भयो हुन्छ होइन?
पठाउन चोरीको हुनु भएन क्या, त्यो उहाँहरू कन्फर्म गर्नुहुन्छ क्या त्यति।
ब्याङ्किङ छैन कि सर होइन, त्यही भएर मैले हातमा लिइदिन्छु, अन्यथा नसोच्नु होला। तपाईँको 500 फिर्ता दिएँ होइन।
यो चिट काटेको पैसा उहाँले लिनुभयो, त्यो घुस लिनुभएको होइन, कन्फर्म ल होइन।
अब यहाँ मोबाइल ब्याङ्किङ छैन, पहाडको ठाउँ होइन, नभए वाणिज्य ब्याङ्कमा
नियम त पालना गर्नु नियमको त पालना गर्नु।
अब यहाँ भाइहरूको लाइसेन्स नभएर उहाँ अब म्याडमले अब यहाँ 500 चिट काटिदिनु भयो होइन, ल एकदम मिलाएर गरिदिनु भयो।
कागजपत्र नबोकेकोले नि लाइसेन्स नहुँदा त 1000 रुपियाँ हो सर, अलिक मिलाएर शब्द भन्नु है।
मिलाएर
बिल बुक कहाँको छ?
हामीलाई नियम थाहा नहुने त के
भयो?
यो मोटामा
गाडीको बिल
उनको
भयो सबैको? ल जाउँ।
यहाँ पनि
मिल्छ भने
चोरेको त नपरोस्।
होइन, चोरेको छैन।
चोरेको त होइन।
किनभने हामी चोरेको गाडी लिएर आउँदैन, किनभने हामीलाई पनि त्यस्तो कानुनबाट सबै कुरोबाट बिजेट हुनु छैन कि।
चोरेको होइन।
यो मेरो भाइको गाडी कि विराटनगर गयो अनि मैले मागेर ल्याएको क्या, यिनीहरू केटाहरूलाई पठाएको।
धन्यवाद।
धन्यवाद। म अरू भएदेखि नि।
ल म्याम, धन्यवाद हजुरलाई पनि।
ल धुलो लागेको छ।
अरू भन्दा पनि नि चोरेको नपरोस्।
पालि आउँदा म बर्मजाको पेडा फिक्स ल्याइदिन्छु ल, अर्को पालि भेट भयो भने। ल
ल ल लाग्यौँ ल म्याडम।
ल ल पकड।
यतिको त हुनु पऱ्यो नि।
हजुर, एनसेलको त दिँदैन सर। यहाँबाट जानु होइन, यहाँबाट गएपछि यस्तो टर्निङ जानु, त्यहाँबाट ठुलो यस्तो पिचै पिच छ, उस्तो पिचको होइन।
धन्यवाद।
ड्रोनबाट खिचाउन तलतिर कता कताको ल
होइन, यस्तोमा चाहिँ आफ्नो ड्रोन उडाउँछ होला यार, उहाँ कहाँ पुऱ्यायो
उडाउँदैन।
त्यत्रो लाग्छ टाइममा चाहिँ।
होइन, ओर्लिङ
फोटो बसिन्छ।
एउटा हान्दैन त ल जाउँ।
तिमीहरू पनि तिमीहरू चाहिँ उनीहरूकोबाट खिच्नु, मेरो मेमोरी भरिसकेको छ तिमीहरू खिच्दा खिच्दा।
रिचार्ज किनेको रिचार्ज लाउने के अरे टावर रहेछ।
सक्यो त अब न एनसेलको नेटवर्क न एनटिसीको नेटवर्क
लाउने टावर रहेछ। फुलमा दामी आउँछ होला यो गिटारै गिटार हिँडेर जाँदा।
गिटारै गिटार त के
गिटार हो।
भर्खर त्यहाँ गिटार बन्दैछ अब।
आलुको मान पाएको खोइ छोप्ने छ त्यहाँ।
नचाहिने नै देखाउँछ। ए यो फिल्ममा
ग्यास पऱ्यो भने तपाईँ उठाउनु पर्नु।
अब डबल डबल जाने ठाउँ छ कि सिङ्गल?
मेरो ड्राइभर चाहिँ मेरो लाइसेन्स प्राप्त खालको
ल हालत त्यस्तो छ। अब गएर कोट प्यान्ट लाउने होइन, एकछिनमा चाहिँ बेहुला जस्तो देखिन्छ है। अहिले त सबै हामी एकै खालको। अहिले त सोध्दै त एउटाले होइन बेहुला कुन हो भनेर सोधिरहेको त होइन।
मै हो भनेर भन्नु पर्छ नि।
कसले एउटाले त भन्दैछु मै हो भनेर।
अनिल भाइ, अनिल भाइ।
बाटो चाहिँ हाम्रो एकदम अप्ठ्यारो भएको हुँदा यहाँ सम्पूर्ण धेरै अप्ठ्यारो बाटो।
खानु बसेर।
पारुवाङ के छ?
केही छैन, बेहाल छ यार, बेहाल।
अलि राम्रो छाता बोकिराख्नु भएको छ।
यहाँबाट अनि बुढा पुगेपछि
या ए खुट्टा
नगर है, भन भन केटाहरू
बाटो एकदम अप्ठ्यारो भएको हुँदा हाम्रो दाइ र भाइ झन्डै पल्टिनु भएको छ।
नगर
यहाँ देखाउनु हामी चाहिँ लडेको अवस्था।
बिस्तारै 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 बिस्तारै।
चढ्ने अप्ठ्यारो छ है, कस्तो ढुङ्गा ढुङ्गामा चढिहालेछ।
बाटो त यस्तो छ, उहाँ चाहिँ अहिले पल्टिनु भएको छ। बाटो एकदम अप्ठ्यारो। बाटो धेरै अप्ठ्यारो भएको हुँदा हाम्रो देवा
के छ उयो देखेर घर हो।
खतरा दिन।
पुग्छ एकछिन लुगा लगाइसक्नु।
लुगा पठाउन,
फाइनली हाम्रो बेहुला
बेहोस नहुन लाज लागेर रहेछ।
लोकोन्डा
4-5 नम्बर लोकन्दा क्या।
बेहुलीलाई भेट्नको लागि हाम्रो सबैभन्दा ह्यान्डसम चाहिँ हाम्रो बाजे त हुनुहुन्छ है। आमा चलेको होइन, चलि नै राख्ने हाम्रो बाजे एकदम ह्यान्डसम। बेलाका टपमा सेकेन्ड बेहुला।
ल हामी चाहिँ बेहुलीको घरमा पुगिसकेको अवस्था।
भन्नु दाइ।
अब अलिकति 1-2 मिनट तल झर्नु पर्नेछ, त्यसपछि हाम्रो भोजको कार्यक्रम चल्छ।
बेहुली अरू
एकचोटि चट्ट अनि बेहुला बेहुली सट्ट राखेर चाहिँ एकचोटि टिका टालो हुन्छ। अनि त्यसपछि रित गरेर चाहिँ तपाईँको हामी भोलि बिहानै फेरि यहाँबाट उदयपुर ब्याक बेहुली लिएर चाहिँ हामी भोलि चाहिँ 8-9 बजेतिर।
बेहुली झर्नेछौँ।
बेहुलाको तपाईँ चाहिँ के पर्नुहुन्छ? बेहुलाको तपाईँ चाहिँ के हो?
म चाहिँ बेहुलाको काका हो।
हजुर चाहिँ काका। हजुर नमस्कार।
तपाईँ नमस्ते सबैलाई, केटाहरू है, मेरो आफ्नै भतिजहरू हुन् उहाँहरू भनेको।
भयो।
उहाँहरू चाहिँ बेहुलाको भाइहरू हो, म चाहिँ छिमेकी भाइ हो, उहाँ चाहिँ आफ्नै भाइ हो।
उहाँ चाहिँ उहाँ
म चाहिँ यता पनि आफ्नै भाइ हो।
म चाहिँ केही गर्लफ्रेन्ड पटिन्छ कि भनेर आएको हो। आसले
यता।
गर्लफ्रेन्डको आसमा सबैजना आएको छ।
1 2 3 नम्बर 4 नम्बर
बढी हो।
हाम्रो मनु बाजे
लोको। म चाहिँ अन्तिम अन्तिमतिर हो।
आफ्नो सामान आफै सुरक्षा गर्ने सल्लाह म दिँदै यो ब्याग कसको?
छुट्याउनु पर्छ सबको छोडिहाल्छ। यो निकाल्दैन नि।
बेर छैन, बेर छैन, हिँड्नु हिँडाउनु लानु तल राख्नु भन्नुहोस् है सोनाम दाइले। तपाईँको हरायो भने त नि महँगो।
मेरो अस्ति बिहेमा त्यही हराएर फेरि
एकछिन।
होइन कहाँ म दुई झोला बोक्नु हौ डेट।
सोल्टा एउटा बोक ल।
ए म त बोक्दैन यार, आफ्नै जिउ
हामी फेरि अगाडि बढिरहेको छौँ।
अब अनि बोल अब।
ए हाम्रो फोन खोइ
बढिजा पुरा नि।
मान्छे हो।
खोज्नु खोज्ने
अब
हुन्छ भाइ,
ए ल बसौँ।
भन्नु के र मैले
दाइ आवाज पनि निकाल्नु पर्यो के।
हाम्रो ह्यान्डसम भाइ।
के बस्नु मिल्छ?
तपाईँको जिउ
ए ल सिङ्गल ल
बाँकी एकदम
हातको पनि कुन डहल बाँकी? इँटाको बाँकी नि। खाने गर्ने खाए बासाले।
यो चाहिँ राति हामी सुतेको हाम्रो बेस क्याम्प।
म अनि सबैलाई हाल्दिनँ, एकजनालाई हालिदिन्छु, तपाईँहरूले बाँडफाँड गर्नु नि।
तपाईँ मेरोमा हालिदिनु कि बेहुलाकोमा हालिदिनु, म केटाहरूलाई सबै दिन्छु है।
म ओरिजिनल फाइलै पठाइदिन्छु।
यता हाम्रो त एकदम अर्ग्यानिक ब्रस गर्नुहुँदैछ।
ब्रस पनि देखाऊ।
सिद्धि हजुर।
सिद्धियो, ब्रसै सिद्धियो। ब्रस गर्दा गर्दै ब्रसै सिद्धिएछ अब है त।
मोनाले उनको उडु देखा पर्यो नि। अब खिमु खाटमा के साबुन पर्छ लाटु भन्छ।
काट्ने मार्ने सबै आज।
ए विषय
अनि मलाई त्यति धेरै बिस्कुट।
अनि अझ बुझिनी एको चाहिँ ढिलो लिसानी पछि मारा उनको चाहिँ खै मलङ पेमेन्ट नली चाहिँ
आँखामा नुला चिया मलाई खाना ड्राइभर चेन्ज अर्को म ड्राइभर खोज्छु तर खोज्छ आइ चाहिँ मे नखाइसक्यो क्या।
कसलाई?
ऊ मामा दाइ मामा।
फेरि मलाई लाङ्छ भने कुडे भने
एनटिसी आउने भोक्दा 50 रुपियाँको
बाल छ नि।
अझै भन्नु मेरो नाम लगाइदिनु पागल राक्षस। अनि हुने मान्छे लाउनु नभुल्नु है। नाइ नाइ चाहिँ कुरा नगर्नु लास्टमा आएर यत्रो होम टाउनसम्म आउनु त नाइ अरे नाइ सुन्न आएको हामी यहाँ। अनि कसको लागि आएको त? 4-4 वर्षसम्म त्यो भाले बासुजेलसम्म बसेँ, कसको लागि?
मेरो नाम भनिदिनुहोस् त।
ए नाम चाहिने, नाम चाहिने। तपाईँको नाम मलाई थाहा छ, त्यो भन्यो भने त्यो होइन भन्नुहुन्छ।
साँच्चै भन्नु?
यत्रो मान्छेको कति बेइज्जत हुँदैन मेरो नामै नचिने गर्लफ्रेन्डको भनेर भरे भन्छु।
मलाई मेसेज भन्छु नम्बर दिनु।
फोनै साँच्चीको अर्को नम्बरमा किन फोनै लाग्नु तपाईँकोमा एकचोटि।
यता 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 यताको नम्बरमा ट्राई गर्नु।
यसकोमा लागेन, हिजो गरेको थिएँ होइन, लाग्दै लागेन सुनिन् तपाईँको।
साँच्ची भनेको सोल्टीज्यू, मैले आफ्नो नम्बर बिर्सेँ।
नानीमा माग छाची रे। ए
ए नगर्नु ल, दाइको दारी छाडिन्छ अहिले, छिटो खानु।
आँट्ने विचार गरियो कान्छा, पेरोङकोमा मैले लगेर लाने हो, सोल्टिनी हक लाग्छ अरे। नुमा ल पेरोङको रेडी पार केटा हो। के छ सहमतिमै जाने। यो खानु एउटा बाँकी छ, यो कस्तो एउटा छ, यो एउटा लास्टमा खाने क्या यो। आमा सोल्टिनी टन्नै यो आफ्नो
दिदी जानु त एउटा आर्यले आउनु पूजामा दिनु न।
कसले चाहिँ लान्छ त यो बटुको लिनु आएको होइन नि त्यो, हामी सोल्टिनी लिनु आएको क्या, बटुकोमा अहिले पस्छु होइन।
अझ एउटा खानु बाँकीमा।
ए लिनु, मेरो नम्बर है लेख्नु त। लेख्नु ल, कलम पनि बोकिँदैन हामी त के
छ कलम।
खै ल्याउनु।
म हिजो अहिले।
राक्षस छिटो दिनु।
भन्नु जेसुकै भन्नु, मलाई प्यारो लाग्छ यार।
प्यारो लाग्छ
मेरो राजा भनेर सुनेको सुन्छु त अहिले।
गाजा खाले।
राक्षस भनेर मेरो राजा भनेर सुन्छु त। अरू नाम के के छ भन्नु?
भैँसी, गोरु,
आनन्द।
अरू
छिटो दिनु हौ।
नम्बर लेख्नु भन्दा पनि लेख्नुहुन्न, छिटो दिनु भन्नुहुन्छ। अब त्यही 98।
प्यारो सोल्टी जानु भालो मास्नु।
98।
आलु।
आलु।
आलु भनेको जिरो के?
ए
तपाईँलाई आलु भिन्डी भनेपछि एक बुझ्ने होइन।
बैगुन भनेको एक हो।
98 भनेको आलु भनेको जिरो। त्यहाँदेखि जान्छ।
राक्षस छिटो दिनु।
दिनु।
भाँडा माझ्नु। दुई च्याप्टी जति छ। प्रमाण हुन्छ।
माया गर्छु होइन, बरु सिस्नो गाडीमा कपडा खोलेर सुन्नु पर्ने त्यो झ्याङमा उक्ली पर्न सक्छ होइन। त्यो सानोतिनो कुरामा के त्यो भाँडामा यताउति जहिले पनि गर्छु, घरमा मै गर्छु सबै।
ल जानु न त, दुई आरी जति।
अनि इज्जत जाँदैन यहाँदेखि आएर यस्तो भिडियो बनाउनेहरू हुनुहुन्छ, अनि खिचेर लगेर त्यो ठाउँको त कस्तो सोल्टी संस्कारविहीन क्रिया रहेछ।
सोल्टीहरूलाई खानु मात्रै आउँछ।
ठिक छ, तपाईँले अति भन्नुमा
सोल्टीलाई खानु मात्रै आउँछ, सोल्टीहरू होइन।
आफै पकाउँछु, अरूले खाएको म दिँदैन।
अहिले म त
सरी टन्नै जाने।
छिटो गर्नु हौ।
छिटो गर्नु।
के गर्नु?
गाडी चाहिँ कहाँ छ? गइहाल्नु।
इत्ला इत्ला गो।
इत्ला गोवा, इत्ला न इत्ला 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 न इत्ला गोवा। गइहाल्नु न, सँगै जाउँ न त, रमाइलो हुन्छ। हामी दुईजना मात्र के गर्नु?
दिदी जानु त, एउटा लट्ठी लिएर आउनु, पक्कै मारे बेहोस भएर।
म त रिस उठिसक्यो साँच्चै।
रिस उठ्यो भने नि तपाईँको त जगटा सगत नि चारातिरकै गुन्द्रुक जस्तो गएर फेरि।
मलाई चाहिँ मन परिरहेको छ सोल्टीले यत्रो इग्नोर गर्दाखेरि कहाँ कहाँ एक्सिडेन्ट हुन्छ होला आज।
के साह्रो ठट्याङ गरेको, दिनु न छिटो।
ठिक छ, लेख्नुपर्ने हुन्छ 98 11।
98 आलु।
ठिक छ अब तर के जुठो दिइराख्नु, उखाएर दिउँ न, के हातमा दिइराख्नु, लानुहोस्।
भुलाइरहेको छ है मान्छे पनि।
खुनमा के छ नि?
ठिक छ।
आज हाम्रो बिदाई कार्यक्रम,
अन्तिम बिदाई कार्यक्रम आज हाम्रो बुहारी लिएर चाहिँ भक्तपुरदेखि उदयपुरको हाम्रो चाहिँ यात्रा हो।
अनि अङ्कल केही भन्नु छ कि?
भन्नु, हाम्रो भान्जाले भनिसक्नुभयो।
मेरो छोरा कहाँ भयो?
अब
बिदाबारी मात्रै हो।
दामी आइरहेको छ यता।
हाम्रो पनि
हजुर हजुर, सबैको।
फुक्सिराङ्ने चाहिँ मोडा याना वासिराङ छ यो।
9 बजीसम्म हिँडिन्छ?
हिँडिन्छ, सकिन्छ।
ओके।
कममा चाहिँ एउटा भिडियो टक्क सानो छोटो मिठो 30 सेकेन्ड जतिको ट्याक्क माथि उडाएर
ल लिन्न।
उहाँ त उहाँको लिनु पऱ्यो नि।
विषयमा
ल हाम्रो 2081 साल
शीर्षक त हुन्छ नि
एक महिना 6 गतेको शुभ विवाहको हाम्रो सम्पन्न गर्नुहुने हाम्रा एकदम आदरणीय व्यक्तित्व हिमाल सर हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ प्रमुख यहाँको आज कलिया कोम्पी, हाम्रो राई भाषादेखि चाहिँ कोम्पी भन्छ। अनि के कस्तो भइरहेछ त हजुर?
अहिले कार्यक्रमहरू सञ्चालनमै छ।
हजुर।
राम्रै छ।
हजुर।
अब शुभ कार्य यहाँ टिका तल अब हाम्रो बेहुला बेहुलीहरूलाई चाहिँ उहाँहरूको मम्मी बुवाहरूले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको हामी चाहिँ अब यहाँ इन्तजारमा छौँ, पर्खाइमा।
हजुर हजुर अनि हजुर अनि
इन्तजार भनेको चाहिँ हिन्दीमा भइहाल्यो होइन।
इन्तजार।
हामी पर्खाइमा छौँ।
अनि के कस्तो महसुस भइरहेछ त अनि सर?
महसुस त अब खुसीको महसुस हो नि। अब हामी बुहारी लिएर जाँदैछौँ, अब लिएर होइन, आफ्नै बनाएर चट्ट अब चाहिँ लगेर चाहिँ चट्ट घुमाएर
हजुर हजुर। हाम्रो सेकेन्ड बेहुलाहरू यस्ता हाम्रा ह्यान्डसम ह्यान्डसम भाइहरू छन्, फेरि पनि यसो आउन पाए खुसी लागे, खुसी हुन्छ होला जस्तो म त देखिरहेको छु तपाईँको मुहारमा।
सबभन्दा कान्छा ओकोरी गाउँको एकदम खुसी नि हो। भाइहरूले फेरि सोल्टिनी लिएर आउनु न, त्यसपछि हामी नै आउँला नि त फेरि।
हजुर
के भएर 3-4 दिन, 5-6 दिन, 10 दिन, महिना दिन बस्ने गरी अब यतातिर यसो घुमाउनु न बेहुलाको बुवा।
हजुर। ल हाम्रो बेहुलाको बुवा हुनुहुन्छ प्रकाश सर, हाम्रो Kiran sir uncle, Devraj uncle,
सेवा।
third बेहुला है, फोर्थ बेहुला, सेकेन्ड बेहुला अर्को छ,
बेहुलाहरूको दाजु।
बेहुलाको दाई उहाँ चाहिँ कोङपी कलिया एलपी
सहयोगी, म चाहिँ सहयोगी मान्छे हो। अर्को कोङ्पी चाहिँ तलै हुनुहुन्छ।
आशिष सर।
कुन पार्टीको सहयोगी तपाईँ?
म कहिले अर्को अशक्त भएको कारणले चाहिँ यहाँसम्म चाहिँ यसो सहयोग
उता काकाको बेहुलाको काका
भइसक्यो उहाँ
म चाहिँ कार्यक्रम भइरहेछ नि, खाउँ भित्र
बिदाई कार्यक्रम।
भिडियो चाहिँ तपाईँको
पुरा यो कान्छा भाँडा
यसलाई काटेर फेरि बनाउनु न नेक्स्ट।
मान्छे पैसा पाइन्छ।
तिन खेपी।
सरस्वती।
भिडियो फोटो पनि हाल्नु, तपाईँको भेडा फोटो पनि हाल्नु न।
फोटो भएर हाम्रो बेहुला बेहुलीहरूको बिदाई कार्यक्रम भइसकेको छ।
बिदा कार्यक्रममा ढिलो। ठिक छ।
हाम्रो बेहुली बहिनीको चाहिँ घरबाट बिदाई कार्यक्रम माइतीहरूको चाहिँ बिदाई भइरहेको छ। बेहुला भाइ कस्तो महसुस भइरहेछ?
बिदाई कार्यक्रम उठाइदिउँ न अहिले।
हिटेन भाइ?
बिदाई कार्यक्रममा।
हेलो बेहुला, के कस्तो महसुस भइरहेछ त अनि?
हजुर।
आज बेहुली लिएर हिँड्न आँटेको छु।
एकदम बवाल भइरहेछ। आज यो मेरो आज बिहेको चाहिँ आज अन्तिम दिन हो, एकदम रमाइलो भइरहेछ, जे होस् खुसी लागिरहेछ।
तर मैले पर देखेँ किन।
फोटो भाइ, एउटा फोटो।
अब शेरबहादुर चाहिँ
पुरै नबुझ्नु।
मान्छे राम्रो ल, राम्रो मूर्खन राम्रो ढाडा गर्नु मलाई ल्यायो।
बास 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 बास।
यो लाम्रो लाम्रो काम भयो। ल अब
फाइनल्ली हाम्रो सचिनको बिहे सम्पन्न भयो होइन?
सम्पन्न अब भइरहेछ।
खुसी होइन? यता ससुरालतिरको त सकियो।
हेलो, खानु यहाँ ल छिटो छिटो बाटी आयो यो ब्याङ्क उयो छिटो इलाप ने।
यो चाहिँ नजिकै हो, 4 किलोमिटर मात्रै छ। बाटो अप्ठ्यारो। फाइनली गाइस, घोडेटार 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 घोडेटार।
यस्तो नम्बर डाइरेक्ट जानुपर्छ। गाडी त हिँड्दैन भने गाडी अगाडि। कहाँ खाँदा?
सर गाडीको काँचबाट देखाउनु न, काँचबाट हेरौँ न सर।
तपाईँ के ट्राफिक हो?
म सिभिलमा पठाइरहेको छु आज, म सिआइडी ट्राफिक परेँ है।
CID traffic?
काँचबाट देखाउनु सर।
लाल पूर्जा देखाउँदा हुन्न?
हुँदैन, हुँदैन, के हो है?
लाल प्यान नम्बर
धेरै देखि के हो यो पार्क गर्ने ठाउँ सर? के हो ढोका यहाँ अगाडि के हो?
अनि कागजपत्र छैन नि त, घरको लाल पूर्जा मात्र छ मसँग।
आज त कहाँ गयो ट्राफिक? यहाँ ल्याङ ल्याङ गर्दै थियो।
फाइनली हप्ता अगाडि घोडे टायर काट्यो सकियो ल। बाटो कस्तो राम्रो क्या।
पुरा भोक लाग्न थाल्छ।
4 नम्बर
मैना मैनी 4 नम्बर।
बेलाको साथ बना भइहाल्यो होइन?
बेलाको साथीबाट।
ल भाइ ल, म त्यहाँ तल पुगेपछि ब्याग स्याग धोएर पठाइदिन्छु नि।
कस्तो डेन्जर देखि।